तमु ह्युला छोंज धीं गुरुङ राष्ट्रिय परिषदै आयोजनर 2076 असोज 24 ने 25 गते काठमाडौंबा भृकुटीमण्डप प्रदर्शनी मार्गर अवस्थित बु राष्ट्रिय सभागृहर भव्य रूपर ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 तला। चु कार्यक्रमै मूल नारा सम्पूर्ण गुरुङहरूको आह्वान एकता, अस्तित्व र पहिचानका लागि ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय सम्मेलन या। महासचिव सूर्यबहादुर तमु ने अनिता तमुइ सञ्चालन लौ उद्घाटन सत्र प्रमुख अतिथि रूपर प्रथम राष्ट्रपति रामबरण यादव बुला बिए अध्यक्ष रूपर संस्थार्बन अध्यक्ष रेशम तमु बुला।
त्यो संसारभरिको संस्थाहरूलाई एउटै मालामा उन्नको मुख्य उद्देश्य एकता गर्नको निम्ति र हाम्रो अस्तित्व चाहिँ सङ्कटमा पर्ने दिन पो आउँछ कि, पहिचानै हराउँछ कि भन्ने जस्तो अवस्था देखिएको हुनाले चाहिँ एकता गराउन, अस्तित्व बचाउन र चाहिँ पहिचान दिलाउनको निम्ति चाहिँ यो अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरिएको हो।
ल्हे विशिष्ट थौ तमु व्यक्ति ज्वै उपस्थिति न बुला। चमध्येर्ब शेष घले नि या। शेष घले खे अमेरिकर्ब तितो अनुभव जग बिला।
भर्खरै न्युयोर्क गएको थिएँ 2 महिना अगाडि। त्यहाँ दुईटा प्रोग्राम भइरहेको थियो गुरुङहरूको। एउटै समयमा भएको हुनाले म एउटा ठाउँमा मात्रै जान सकेँ। मैले उहाँहरूलाई एउटा कुरा भनेर आएको थिएँ, अर्को पटक आउँदाखेरि तपाईँहरू एउटै हुनुहोस् भनेको छु मैले। त्यस्तै गरी अरू ठाउँमा मैले धेरै देखेँ। आज म यहाँहरूलाई बधाई दिन चाहन्छु रेशम गुरुङज्यूलाई, पहिलो अन्तर्राष्ट्रिय तमु सम्मेलन गर्नु सक्सेसफुल हुनुभयो। यो एउटा स्टेपिङ, यो पहिलो कदम हो। अघि नै मैले देखेको छु, एकदम प्रशंसनीय र यहाँको गुड एटेन्डेन्स एकदम राम्रो देखिएको छ। त्यसैले यसमा अगाडि बढ्नको लागि म यहाँलाई उत्साहित गराउँछु। के सहयोग गर्न सकिन्छ तत्पर छु।
छली सम्पूर्ण अतिथि ज्वै सम्मेलन सफलतार लागिर शुभकामना पिला। चु अवसरन भीम तमुइ प्रेउ तमु तापोले पुस्तकै विमोचनै लला।
यो पाठ्यपुस्तक अरू अहिलेसम्मको पाठ्यपुस्तकभन्दा अलिक पृथक छ, किनभने अहिलेसम्मको पाठ्यपुस्तकहरूमा चाहिँ भाषा सम्बन्धी, संस्कृति सम्बन्धी र विभिन्न खाले गतिविधिहरूको बारेमा छ भने चाहिँ यो चाहिँ एउटा चाहिँ नितान्त भाषा सिक्नको लागि मात्रै, गुरुङ भाषा सिक्नको लागि मात्रै यो पाठ्यपुस्तक चाहिँ तयार भएको छ।
छली 16 दु कार्यक्रम तलै इनछेन्ली उद्घाटन सत्र सम्पन्न तला। कार्यक्रमै विश्वभरिर्ब तमु संस्था ज्वै प्रतिनिधि ज्वै बाक्लो उपस्थिति बुला। संस्था मध्येर्ब तमु समाज बहरेनब अध्यक्ष नरेन्द्र घले छोंज धीं नेबा सम्बन्ध छली बिम।
हाम्रो तमु समाजको एउटा वेबसाइटमा उहाँहरूले एउटा इमेल गर्नुहुन्छ, एउटा समाचार, एउटा सूचना उहाँहरूले चाहिँ हामीलाई चाहिँ पठाउनुहुन्छ। त्यसैको आधारमा हामी चाहिँ एकदम खुसी लाग्छौँ कि नेपालमा तमु ह्युला छोंज राष्ट्रिय परिषदले के गर्दै हुनुहुन्छ त भन्ने बारेमा हामीले एकदम अपडेट पनि पाउँछौँ र हामी उहाँहरूको एउटा निमन्त्रणा चाहिँ आएको देख्दाखेरि हामी त्यहाँबाट यहाँ बहरेनमा रहेका सम्पूर्ण एउटा तमु दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा प्रतिनिधित्व गरेर यहाँसम्म आउन पाउँदा एकदमै एउटा खुसी लागेको छ।
छली बहरेन अनि अरू तान्द संघ संस्था ज्वो ख्री लौ लागिर्ब सम्मेलनै तयारी बारे गुरु अध्यक्ष छ बिम।
लागेको त करिब करिब चाहिँ 6-7 महिना, 1 वर्ष अगाडिदेखि हामी लाग्यौँ। त्यसको निम्ति युरोपभरिका गुरुङहरूको भेला गरियो। म इजरायल गएँ, इन्डिया गएँ, बहराइन गएँ, मिडल इस्ट गएँ, होइन। सानसानो काम गर्ने दौरानमा चाहिँ बाधा, अडचनहरू, चुनौतीहरू हुन्छन्, त्यसलाई चाहिँ एकदम सहज रूपमा लिएर एउटा अवसरको रूपमा परिणत गर्ने हो। सबैबाट एकदमै सकारात्मक सहयोग पाएको छु मैले।
अनि चलिर्ब सेसनर प्रा. डाक्टर गणेशमान तमुइ अध्यक्षतार अन्तर्राष्ट्रिय संघ संस्था ज्वै परिचय कार्यक्रम जो प्रस्तुत लला। छली विभिन्न संघ संस्था ज्वै प्रतिनिधिमै ल्हे अनुभव जो बाँड्यु ङ्योइ।
एकदमै के भन्ने त्यो माहौल अब अर्कै छ एउटा। अहिलेसम्म अब यो यस्तो खालके माहौल मैले सायदै अगाडि भेटेको पनि थिएन पनि र आज धेरै अब विश्वभरिमा छरिएर बसेका गुरुङहरूसँग हाम्रो भेटघाट भयो होइन। र परिचय सार्दै जाँदाखेरि कस्तो कस्तो अब एकदम नयाँ नयाँ नौलो नौलो विषयहरूमा जान्न पायो होइन। हामीले जानेको कुराहरू उहाँसँग आदान प्रदान भयो।
पहिलो कुरो त हामी भित्र भएको के समस्या के छ भन्ने कुरा त्यसको पहिचान गर्ने, त्यसपछि यसलाई विश्वभरि छरिएका गुरुङहरूलाई एकत्रित गर्न सकिन्छ कि अथवा एकताबद्ध गराउन सकिन्छ कि भन्ने उद्देश्य राखेको कार्यक्रम भएको हुनाले हामी तमु समाज कतार पनि हिजोदेखि नै तमुहरूको बिचमा एकता हुनुपर्छ, सङ्घ संस्थाहरूको बिचमा समन्वय हुनुपर्छ, सहकार्य हुनुपर्छ भनेर लाग्दै गर्दाखेरि यस्तो कार्यक्रम भइरहँदाखेरि यसमा सहभागी हुनु चाहिँ हाम्रो संस्थाको उद्देश्यसँग नै मेल खाएको हुनाले यसमा सहभागी भइरहेका छु।
च तिनर्न प्रज्ञा प्रतिष्ठान नर्बा उपकुलपति प्रा डाक्टर जगमान तमु अध्यक्षतर एकता शीर्षकर अर्को कार्यक्रम तला। च कार्यक्रम अरिबहादुर तमुई लागिर समर्पित बुला। अरिबहादुर तमु स्वतन्त्र भारत संविधान निर्माण र हस्ताक्षर कत्रया। कार्यक्रमर डाक्टर टेकबहादुर तमुई तमु जाति उत्पत्ति शीर्षकर ने मानवशास्त्री पोल तमुई तमु जाति जोइ संस्कार संस्कृति बारे गुरु कार्यपत्र प्रस्तुत लला। समीक्षा जिम्मा होम थकाली तमु र डाक्टर छम्म मिगी लामा तमुलाई पिला। छली सम्मेलनै प्रति युनाइटेड तमु सोसाइटी अमेरिकर अध्यक्ष छ बिम।
यस्तो कार्यक्रममा सहभागिता जनाउन पाउँदा हामी अति नै खुसी छौँ, अति नै हर्षित छौँ, सौभाग्यशाली ठान्दछौँ हामी। किन भन्दा आफूलाई भाग्यमानी ठान्दछौँ, किन भन्दाखेरि यस्तो कार्यक्रमले गर्दाखेरि हाम्रो गुरुङ संस्कार संस्कृतिको पहिचानको, गुरुङको अस्तित्वको विषयमा हामी स्पष्ट रूपमा अध्ययन र अनुसन्धान गर्न पाउँछौँ, बुझ्न पाउँछौँ। धेरै गुरुङको अग्रजहरू, व्यक्तित्वहरू, खेगीहरू, डाक्टरहरू होइन, गुरुङ समाजको अग्रजहरू नेतृत्व गर्ने पङ्क्तिहरूकोबाट चाहिँ आफ्नो ज्ञानहरू बाँडेको सुन्न पाउँदाखेरि हाम्रो ज्ञानको भण्डार अझै बढेर जान्छ र हाम्रो संस्थालाई अझै ठुलो टेवा पुग्छ र हामी अति नै खुसी छौँ।
पहिलो तिनै साँझर तमु कलाकार सङ्घ रोदी आयोजनालाई तान्दलाई मनोरञ्जन पिला। सम्मेलनै दोस्रो तिनै नारे प्रगुनेन पालु कार्यक्रम सुरु तला। ले जिल्लार गुरु खौ स्वयंसेवकै रूपर उपस्थित भू विद्यार्थी जोइ सक्रियता सुरी गुरुङ ग्योल खामला। ले जसो कार्यक्रम जरे च्यौ उपस्थिति भू युवा विद्यार्थी जोइ उपस्थिति चु कार्यक्रमर बिहे ले बुला।
हामीले चाहिँ नि उपत्यकाभित्रका सङ्घ संस्थाहरूबाट पनि हामीले स्वयंसेवाको लागि अपिल गरेका थियौँ र हाम्रो विद्यार्थीहरू पनि बाहिरी जिल्लाका विद्यार्थीहरू, काठमाडौँका विद्यार्थीहरू पनि हामीले परिचालन गरेका छौँ। बाहिरी जिल्लाबाट चाहिँ चितवन, नवलपुर, नवलपरासी, बाँके, दोलखाबाट चाहिँ आउनुभएको छ। उहाँहरू आइसके पछाडि एकदमै हामीलाई सहज भएको छ। उहाँहरूले निकै इमान्दारीपूर्वक चाहिँ नि भूमिकाहरू, कामहरू गरिरहनु भएको छ। हामी एकदमै खुसी छौँ।
छलिन दोस्रो तिनर अस्तित्व शीर्षकर कार्यक्रम बुला। चु कार्यक्रमर प्र डाक्टर शेखर तमु अध्यक्ष बुला। नरसिंह तमुई खेमल लिपि सम्बन्धी कार्यपत्र प्रस्तुत लला। बिहे सिक्किम अर्बा रूपराज तमुई तमु भाषा र खेमा लिपि बारे प्रगति पेश लला। पालुन टिप्पणी लागिर भाषाविद रत्नबहादुर तमुने अमृत योञ्जन बुला। चु सेसन स्वर्गीय गर्जमान तमुई लागिर समर्पित बुला। स्वर्गीय गर्जमान तमु भुटानर प्रभावशाली तमुर पर्दिमला।
अब यहाँनिर के अरे इन्ट्रोड्युस गर्नुपर्ने भने त गभर्मेन्टलाई नै, एजुकेसन शिक्षा विभागलाई नै पहिला एप्रोच गर्नु पऱ्यो होला यहाँले होइन। एप्रोच गरेर त्यहाँबाट मान्यता पाएर अब गभर्मेन्टले मान्यता दिइसकेपछि त्यहाँदेखि नै सुरु हुने कुरा आउँछ होला। अब संस्थाहरूले नै यसमा चाहिँ उयो गर्नु पऱ्यो, जोड दिनु पऱ्यो है। यहाँ त अब ठुल्ठुलो संस्था सङ्गठनहरू छ, हाम्रो त एउटा नै थियो, एउटाबाटै सुरु भयो है। त्यहाँ उहाँहरूले नै सुरु गर्नुभयो, उहाँहरूले नै कोसिस गरेर आज हामी यहाँ छौँ है। आज जम्मा सिक्किमको सन्दर्भमा हेर्दा चाहिँ जम्मा 42 जना शिक्षक शिक्षिकाहरूको नियुक्ति भइसकेको छ है। र यो क्लास 10 भन्छ नि तपाईँको, यहाँ हाम्रो चाहिँ त्यहाँनिर चाहिँ अब माध्यमिक स्तरसम्म है, Central Board of Secondary Education CBSE है, केन्द्रीय माध्यमिक बोर्डबाट चाहिँ हामीलाई के अरे मान्यता दिइसकेको छ यो खेमा लिपि प्लस है हाम्रो गुरुङ भाषालाई।
दोस्रो दिनर्ब दोस्रो सेसनर पहिचान शीर्षकर कार्यक्रम सञ्चालन तला। चु कार्यक्रमर अध्यक्ष रूपर भारत सिक्किम सरकारबा पूर्व मन्त्री गर्जमान गुरुङ बुला। चु सेसन भूगोलविद स्वर्गीय डाक्टर हर्क तमुइ लागिर समर्पित बुला। आदिवासी जनजाति राष्ट्रिय अन्तर्राष्ट्रिय आन्दोलनर तमु जाति जोइ सवाल बारे प्रा डाक्टर ओम तमुइ कार्यपत्र प्रस्तुत लला। टिप्पणीकारर प्रा डाक्टर कृष्ण खाती बुला। छली सहभागी तमुमै विभिन्न विषयवस्तु जरिया ज्ञान हासिल लौ मौका योला।
यो कार्यक्रममा आएर प्रतिनिधि गर्न पाउँदा साह्रै खुसी लाग्यो। यसरी नै सधैँ हामी तमुहरू एकतामा बाँधिएर तमु एक भएर अगाडि बढ्न पाउँदा सायद विदेशमा हुने तमुहरू र स्वदेशमा हुने तमुहरू पनि एउटै तमु बनेर अगाडि बढ्न पाऊ, त्यही मेरो शुभकामना छ।
छलिन तेस्रो सेसन समृद्धि शीर्षकर NRNA पूर्व अध्यक्ष डाक्टर शेष घले अध्यक्षता बुला। चु सेसन सहकारीर्ब पिता स्वर्गीय बखन सिंह तमु प्रति समर्पित बुला। चु सेसनर तमु सफल व्यवसायी जोइ खे अनुभव जोइ बिला। छलिन योजना आयोगर्ब सदस्य डाक्टर गणेश तमुदी जिज्ञासा जोलाई मिटिदु के लला। डाक्टर सुमित्रा मानन्धर तमुइ देना खी अनुभव जो बिला। चु कार्यक्रमर युवा समिति जै उपस्थिति न बुला।
36-37वटा देशको साथीहरू यहाँ आएर उनीहरूसँग नेटवर्किङ, अहिलेको जमानामा चाहिँ हामी सोसियल मिडियाको तर्फबाट धेरैसँग चाहिँ चिनजान भयो भने प्रत्यक्ष भेट नभएको साथीहरूसँग भेट्न पाउनु, आइडियाहरू सेयर गर्नु पाउनु नै यसको चाहिँ मेन उपलब्धि। अनि हामी गुरुङहरू बिचमा भएको केही दुविधाहरू, केही हाम्रो भिन्नता अथवा सोचाइमा केही फरक सोचाइ भएकोलाई पनि हामीले चाहिँ एक ठाउँमा आएर हामीले चाहिँ त्यो सेयर गरेर यसलाई चाहिँ अगाडि गुरुङहरूलाई अझै बलियो, अझै एकताबद्ध बनाएको चाहिँ मलाई फिल भयो।
छलिन सम्मेलनर खौ तमु समाज बेल्जियमर्ब सल्लाहकार नारायण तमुइ सम्मेलनै महत्व छली थेला।
जस्तो मलाई आज मैले खड्किएको कुरा के हो भनेदेखि धेरै मान्छेको कुराहरू सुने, कतिपय सायद यहाँ नआएको भए यतिको ज्ञानहरू, यतिका कुराहरू सुन्न पाउने थिएन होला। मलाई आज अनुभव के भयोदेखि अबदेखि हामी गुरुङहरू कसैलाई के ज्ञानको भाषाको चाहिँ अभाव छ, त्यो भाषा कसरी हामी अगाडि बढ्ने। र मैले अघि पनि भनेको थिएँ, कसैले कसैलाई चाहिँ खुट्टा नतान्ने, बरु हात समातेर अगाडि बढेर जाने, त्यो चाहिँ मैले देखिएको छु, अझै पनि हाम्रोमा खड्किएको छ।
अन्तिम सेसन रूपर विधान प्रस्तुत बुला। चु सेसनर दिव्य तमु अध्यक्ष बुला। चु सेसन स्वर्गीय श्री प्रसाद तमु प्रति समर्पित बुला। विधान सम्बन्धी प्रस्तुति खड्ग बहादुर तमु ने भविष्य तमुइ पिला। छली अन्तर्राष्ट्रिय तमु संगठनै विधान बन्दी नमुना तमु धि जापानर्ब पूर्व अध्यक्ष ओम तमुइ छबिङ।
अब यो तमुहरूकै लागि एउटा साझा संस्था बनोस् र हाम्रो एकताको लागि, हाम्रो हकहितको लागि र हामी सबैको एउटा चाहिँ एउटा साझा प्लेटफर्म बनोस् भन्ने हाम्रो चाहना हो। यो यसरी नै जानुपर्छ, यसमा पोलिटिसाइज गर्नु हुँदैन। यसमा तपाईँको चाहिँ नि तमु धी भन्ने, छोज धी भन्ने, त्यसपछि गएर यो विभिन्न किसिमको इस्युहरू यहाँ आउनु हुँदैन। हाम्रो कमन गोल भनेको हामी तमुहरू संसारभरि छरिरहेका रहेका बसेका तमुहरूको एकताको लागि चाहिँ हाम्रो कमन गोल हुनुपर्छ र यो कमन मुद्दा हुनुपर्छ।
सम्मेलनै अन्तिम दिनर समापन समारोह तमु युला छोज धीर्बा अध्यक्ष रेशम तमुई अध्यक्षतार सम्पन्न तला। चु समापन समारोहर प्रमुख अतिथि रूपर गण्डकी प्रदेशर्बा मुख्यमन्त्री पृथ्वी सुब्बा तमु बुला। चु अवसरर्न तान्दा संस्था जोइ प्रतिनिधिलाई प्रशंसा पत्र प्रदान लला।
पहिला पहिला कस्तो थियो भने यो तमु सम्मेलन चाहिँ हैन, जुन हाम्रो चितवनमा भयो पहिला पनि हैन, सायद धरानमा पनि भयो, त्यतिखेर कस्तो थियो भने हाम्रो यहीँ आफ्नो देशभित्र मात्र सीमित थियो हैन। हामी विदेशी जुन तमु समाज हामी तमु भनेर गर्व गर्छौँ नि, त्यो हामीमा थिएन त्यतिखेर हैन। जुन हाम्रो अब हाम्रो एकदम आमा भने नि बाउ भयो नि हाम्रो तमु हिउला छोज धीं गुरुङ राष्ट्र परिषद हुनुहुन्छ, उहाँहरूले हामीलाई त्यतिखेर चाहिँ अब एकदम हेला नै गरेको जस्तो सोचिन्थ्यो त्यतिखेर चाहिँ हैन। अहिले चाहिँ कस्तो अनुभूति भएको छ भने उहाँले चाहिँ हामीलाई माया गर्नुभएको छ हैन, हामीलाई पनि आफ्नो बच्चा सम्झेर चाहिँ उहाँले बोलाउनु भएको छ। त्यही कारणले गर्दा एकदम खुसी छु, एकदम अपेक्षा पनि एकदम धेरै, आशा एकदम धेरै गरेकी छु।
छली तमु धीं जापन्दी तमु युला छोज धीं भवनर लाइब्रेरी बन्दित बिरी 2,50,000 प्रदान लला।
दुर्गा मिलन घतानी दाई, उहाँ एउटा फिल्म मेकर हुनुहुन्छ। उहाँको एउटा फिल्म थियो भेडी गोठालो भन्ने, उहाँले चाहिँ हामीलाई फ्रीमा च्यारिटी सोको लागि दिनुभएको थियो। हामीले चाहिँ छोटो समयमा त्यो फिल्म देखाउँदाखेरि 2 लाख रुपियाँ हामीले चाहिँ सङ्कलन गरेका थियौँ र त्यसमा फिल्म मेकर दाई उहाँ दुर्गा मिलन दाईले चाहिँ आफै पनि 50,000 यसमा थपिदिनु भएको छ।
छली अन्तिम सौ फेखव तिर 17 बुँदे घोषणा पत्र जारी लला। ऐतिहासिक प्रथम अन्तर्राष्ट्रिय तमु सम्मेलन 2019 सफलतार तान्दै प्रशंसा लला।
विश्वमा बसोबास गर्ने तमुहरू सामु पुर्याउन थियो। त्यसको लागि एक अर्कामा इन्टरेक्सन, चिनजान, पहिचान हुनका लागि पनि वास्तवमा हामीहरूको आफ्नो जाति अनुसार संस्कार संस्कृतिलाई जगेर्ना गर्नका निम्ति पनि यो सम्मेलनले उपलब्धि हासिल गरेको छ जस्तो मलाई लाग्छ।
चु अवसरर्न मुख्यमन्त्री पृथ्वी सुब्बा तमुई सीप, ज्ञान, पुँजी जोइ झोइरी विकास लल्तुम बिरी आह्वान लला।
आजसम्म हामीले मानेको आएको आफ्नो आफ्नो व्याख्या होला हुन त, तर हामी जे गुरुङको जति थरहरू छन्, उपथरहरू छन्, यो सबै गुरुङ चाहिँ एउटा जातिभित्रको थर उपथरहरू भन्ने चाहिँ मान्यता राख्छौँ हामी। त्यस कारणले कुनै चाहिँ के अरे बहानामा गुरुङहरूबाट चाहिँ के अरे खले अलगै हुने, या चाहिँ रन्मे अलगै हुने, या कोन्मे अलगै हुने, या ग्लेब्रे अलगै हुने, यो कदापि चाहिँ हाम्रो लागि चाहिँ हाम्रो हितमा छैन। त्यस कारणले हामी हाम्रो युनिटी जरुरी छ भन्ने।
चु समापन समारोहर अध्यक्ष रेशम तमुई यो पूर्ण तमु समुदाय प्रतिक्रियाशील तम बिरी प्रतिबद्धता पिला।
म अहिले 41, 42, 43 वर्ष भइसकेँ, मैले अब 20-22 वर्ष यसमा लगानी गरिसकेँ। मलाई कुनै पार्टीमा म उपस्थित हुँदाखेरि पनि सबैले मलाई के देख्छन् भने यो गुरुङको मात्रै नेता हो, जनजातिको कुरा गर्ने मान्छे हो भन्ने देख्छन्। त्यसैले मैले जीवनमा एउटा कमिटमेन्ट गरिसकेको छु, यो पछाडि पनि अध्ययन गरौँला, अनुसन्धान गरौँला, आफ्नो परिवारको लागि जीवन बिताउँला, तर म यो गुरुङको लागि, जनजातिको लागि बिताउनेछु।
छली भव्य रूपर सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलन तरे खौ तिन्जरे आयोजना लौ लागिर United Tamu Society of America ने अखिल भारत बौद्ध संघ विखला।
अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठन भारतभरिको एक मात्र बृहत् सङ्गठन हो र 135 करोड जनसङ्ख्या भएको देश भारतमा यस पञ्जीकृत भएका अल इन्डिया गुरुङ तमु बौद्ध सङ्गठन, जसलाई नेपालीमा भनिन्छ अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनले आगामी दिनको 2024 सालको अन्तर्राष्ट्रिय तमु अधिवेशन गर्ने घोषणा यहाँबाट म गर्दछु।
चु।
चुतान्दा उत्साह नि सफलता बारे अध्यक्ष रेशम तमु छबिम।
यहाँ शेष घले दाईदेखि लिएर पूर्व राष्ट्रपतिजीदेखि लिएर 4 नम्बर प्रदेशको मुख्यमन्त्रीजीदेखि लिएर हैन, जसरी चाहिँ तपाईको चाहिँ उपस्थिति चाहिँ देखियो, गुरुङको मै हुँ भन्ने देखिएका मान्छे जति, फर्स्ट म्यान जति सबै मान्छेहरूको उपस्थिति हुनु भनेकै आफैमा ठुलो एउटा चाहिँ सफलता हो। त्यसैले यो श्रेय पनि म सबै गुरुङहरूलाई दिन चाहन्छु। युला छोंजदीमा दिनरात खटेर लाग्ने साथीहरूलाई म विशेष चाहिँ नमन गर्न चाहन्छु। अरू सङ्घ संस्था विदेशबाट आउने साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो सोचाइको हिसाबले, योजनाको हिसाबले चाहिँ हामीले भनेको जस्तै हिसाबले चाहिँ यो कार्यक्रम सफल भएको छ।